त मेरो सबै कुराहरू प्रोपर्टीको लाल पूर्जा पनि लगेर देखाएको भन्ने कुरो तिमीलाई याद नै छ होइन? याद छ नि?
होइन, त्यो चाहिँ कस्तो थियो भने त्यो खासमा मैले तिमीलाई प्रपर्टी देखाऊ भनेर मैले भन्थिनँ, तर तिमीले त्यही अनुसार कुरा गरेको थियौ नि त।
तिमीले विश्वास गरेनौ अनि मैले त्यो बाध्य भयो नि त।
अब तिम्रो कता कता सेयर्सहरू छ अनि प्रपर्टीहरू छ जस्तो खालको कुराहरू गरेको थियौ होइन। अनि अहिलेको जमाना भनेको ट्रस्ट गर्न एकदम गाह्रो हुने जमाना छ होइन। यो मान्छे चाहिँ कतिको ट्रस्टवर्दी छ कि छैन, झुटुवा हो कि साँचो बोल्या हो कि के हो भनेर तिमीलाई चेक गर्नको लागि मात्र प्रपर्टीको लिएर आऊ भनेर भनेको हो मैले।
हो। अनि मैले पछि ल्याएर पनि देखाएँ नि, के रहेछ, म रियल रहेछु या फेक।
अँ। होइन, तिमी मान्छे रियल हो। तिमीले पैसा नकमाएको भन्दिनँ म। तिमीले एक टाका टिकटक लाइभ साइभ बस्यौ, के के गर्यौ, कता कता इन्टरभ्यू दियौ, के के गर्यौ होइन। तिमीले पहिल्यैदेखि स्ट्रगल गरेरै आएको मान्छे हो।
हो।
तिमी पैसा कमाएकै मान्छे हो, त्यसलाई मैले डिनाइ गर्दिनँ।
अब जे भए पनि स्ट्रगल त गर्नै पर्यो होइन। जे तिमीले मेरो बारेमा मेरो स्ट्रगल फेजहरू केही कुराहरू त तिमीले थाहा पायो नि होइन।
अँ।
अनि मैले तिमीलाई भन्थेँ कि म चाहिँ जे छु त्यो रियलै बोल्छु, म चाहिँ त्यस्तो फेक पर्सन चाहिँ होइन भनेर तिमीलाई मैले भनेको पनि थिएँ।
उम्।
तिमीले नि अब सबै कुरा हेऱ्यौ।